Hello and नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज अहिले म हेभन डाँडा जाँदैछु। किर्तिपुरबाट जम्मा जम्मी 7-8 किलोमिटर मात्रै रहेछ, त्यही भएर यसो जाऊँ न, त्यहाँ गएर त्यहाँको नेचर, त्यहाँको भ्यू, त्यहाँको शान्त इन्भाइरोमेन्टसँग चाहिँ रमाइलो गरेर आउँ भनेर चाहिँ म घरबाट निस्किसकेको छु। अहिले म यता किर्तिपुर छु, किर्तिपुरबाट निस्किसकेँ। त्यहाँ जाऊँ, कति मिनट लाग्छ सबै तपाईँहरूले म त्यहाँ देखाउँछु। गाइज, म अहिले यता किर्तिपुर हस्पिटलबाट जाँदैछु, किन भन्दाखेरि अलिकति सर्टकट हुन्छ बाटो, त्यही भएर किर्तिपुर हस्पिटलबाट निस्केँ। अब यो कतिपय साथीहरूलाई थाहा छ होला यहाँको बाटो, जो जो साथीहरूलाई थाहा छ कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी चाहिँ सिधै अगाडि गयो भनेपछि किर्तिपुर नयाँ बजार बाटो हुन्छ। हामी खासमा कलङ्की जानु पर्यो, यताबाट पनि सिधैबाट पनि जान मिल्छ, तर हामी सिधाबाट जाँदैनौँ, यता मोड हान्छौँ। किन भन्दाखेरि मोडको बाटो हान्दाखेरि कलङ्की छिटो पुगिन्छ। यहाँबाट हेर्दाखेरि कलङ्कीको भ्यू पनि बवाल देखिरहेको होला ती घरहरू। अब अझै योभन्दा माथिल्लो पिकबाट हेर्नु पऱ्यो भने त कस्तो दामी देखिन्छ होला, गेस गर्नुहोस् त, इमेजिन गर्नुहोस् त। ए यस्तो छ बाटोको अवस्था। अलिकति देश विकास गर्ने मान्छेहरू आएर झ्याम झ्याम त्यो पिच हानिदिउँ न बाटो, अनि कस्तो बवाल हुन्छ। खोइ त पिच सिच भन्ने छैन, गाह्रो छ गाह्रो छ। अहिले चाहिँ मैले यो भिडियो सुट गरिरहेको छु DJI Osmo 360बाट हो। अहिले प्यानोग्रामिक मोडमै राखेर मैले भिडियो बनाउँदैछु, किन भन्दाखेरि अहिले मसँग चाहिँ क्यामेरा माउन्ट हेलमेटमा लगाउनको लागि चाहिँ किनेको छैन, त्यही भएर बाइकमै मैले झुन्डाएर राखेको छु। कस्तो भ्यू आउँछ तपाईँहरूले यसो प्रतिक्रिया दिनु होला है। मैले यो माइक चाहिँ मेरो घाँटीमा राखेको छु है, नत्र म सधैँ हेलमेटभित्र राख्थेँ। कुनै कुनै बेला अलिकति साउन्ड चर्केर आयो अस्तिको भिडियोमा, अनि त्यही भएर मैले चाहिँ माइकलाई नोइज क्यान्सलेसन्स मोडमा राखेर बाहिर नै राखेको छु। कस्तो आवाज आउँछ कमेन्ट गरिदिनुहोस् सबैजनाले। अहिले म मित्री नगर किर्तिपुरमा पुगिसकेको छु है। योभन्दा अलि माथितिर जाँदाखेरि ट्याङ्लाफाट चोक आउँछ। म त ट्याङ्लाफाट चोक सोचिरहेको थिएँ, मित्री नगर चोक रहेछ। यो बाटो त मलाई कता यो कालुपाण्डे डाँडा गएको जस्तो याद आइरहेको छ यार, कालुपाण्डे डाँडा हो कि क्या हो। मैले चाहिँ अघि हेभन डाँडा भनेर चाहिँ सर्च गरेको थिएँ कि कहाँ जाँदैछु मलाई पनि थाहा भएन। हेभन डाँडा जानुपर्ने छ, तर म जाँदैछु अहिले यहाँ कालुपाण्डेको बाटो। माथि हेर्दा त अनि कालुपाण्डे डाँडा पो छ त। बाफ्रे, यो त अनि कालुपाण्डेकै बाटो हो त यार। ल अब यो बाटोले छुट्याउँछ है, सिधा जा भन्छ कि यता लेफ्ट जा भन्छ। गाइज यार म्यापले लेफ्ट साइड देखाउँदैछ, यो हेभन डाँडा भन्दा त कालुपाण्डे डाँडा पो जाँदैछु त यार। अब योभन्दा अगाडि म आउँदाखेरि त कालुपाण्डे डाँडा भनेर आएको हो, तर अहिले हेभन डाँडा भनेर आएँ, तर दुइटै त आफै सेम सेम पो रहेछ नि त हौ। फेरि एउटा बाटो छ है गाइज, एउटा बाटोले छुट्याउँछ। माथि उकालोतिर गयो भने स्योर कालुपाण्डे डाँडा हो, त्यहाँबाट सिधा गयो भनेपछि हेभन डाँडा हुनसक्छ है त। अब पुगौँ पहिला त्यो बाटो। ओके गाइज, म्यापले पनि फेरि हामीलाई स्क्याम हान्यो, सिधा होइन रहेछ, यहाँबाट माथि नै रहेछ। डाँडा गाउँ भन्ने ठाउँ यही रहेछ, यतैबाट माथि जानु पर्यो यार। यतैबाट माथि जानु भनेको मतलब त कालुपाण्डे डाँडा 90% कालुपाण्डे डाँडा हो भन्ने बुझिसकेँ मैले। अब यहाँको बाटो सिधै ठाडो उकालो छ है साथीहरू। ओए ओए ओए, रेस रेस रेस, यो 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 यो, मैले जितेँ यार। ओ गाडी त यस्तो गाडी आउँछ यार, रन्केर आउँछ है एकदम सेफली सेफली सेफली। अब यहाँको बाटो चाहिँ अलिकति अफ रोड नै छ है, योभन्दा माथि जानु पऱ्यो भने अब अफ रोड नै अफ रोड छ भनेर सम्झिँदा हुन्छ तपाईँहरूले। साना साना भाइ बहिनीहरू पनि टक्क रमाइलो गर्न आउँदो रहेछन्। हामी कालुपाण्डे डाँडा पुगिहाल्यो भए पनि हामी चाहिँ खासमा जाने भनेको हेभन डाँडा नै हो। सोधी सोधी हेभन डाँडा जान्छौँ हामी। अनि एउटा कुरो यहाँ चाहिँ बबाल सेकुवा पाउँछ है। त्यो लाइन भनेको फुल सेकुवा खाने लाइन मात्रै हो। मैले योभन्दा अगाडि यहाँनिर आएर सेकुवा खाएको थिएँ, बबाल टेस्ट आउँछ है। आज मिल्यो भने चाहिँ म यहीँ खाएर पनि जान्छु, किन भन्दाखेरि माघ आउँदैछ नि त, माघ आयो भने त खाइन्न, अनि माघ आउनुभन्दा अगाडि नै खाएर जाने हो। बाटो एकदम शान्त छ है गाइज, फुल प्योर अक्सिजन है। ओहो दामी दामी यार, कस्तो बवाल रहेछ त है हरियाली। लाउरे भिड्दै म यो एरियामा यस्तो भ्यू आउँछ होइन, ओ my God दामी भ्यू आउँछ होइन। तर अहिले चाहिँ म यो भिडियो निकाल्दिनँ, सिधै माथि जान्छु पहिला। मेरो डेस्टिनेसन भनेको हेभन डाँडा जाने हो। हेभन डाँडा जसरी भए पनि पुग्नै पर्छ। अनि यहाँ चाहिँ एउटा स्विजरल्यान्ड पार्क पनि छ है गाइस, त्यहाँबाट हामी लेफ्ट जानुपर्छ फर स्विजरल्यान्ड पार्क। कस्तो टाढा रहेछ यार, अनि म त म्यापमा त अनि किर्तिपुरबाट 7 किलोमिटर देखाइरहेको थियो, अनि यहाँ त अहिले आउँदाखेरि त डेन्जर किलोमिटर छ। अब म केही पनि बोलिनँ, जस्ट इन्जोय this ride. बाटो त कडा छ है, कडा छ, कडा छ। बाटो is A1, दामी दामी बाटो, दामी बाटो। यस्तो बाटोमा त गाडी कुदाउने हो त यार। त्यो काठमाडौँको होला, काठमाडौँको त्यो गाडी ट्राफिक देख्यो भने त बरु यतै राम्रो हो, तर सेवा सुविधा हेर्दाखेरि उतै राम्रो। त्यही भएर यहाँ चाहिँ बवाल हुँदो रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू बस्दाखेरि लामाहरू धेरै बस्दा रहेछन् है। ओके, यो पार्कलाई हामीले स्विजरल्यान्ड पार्क भन्छौँ होइन। स्विजरल्यान्ड पार्कमा मान्छेहरू आउँदाखेरि पिकनिक खान आउँदो रहेछन् मान्छेहरू, डेन्जर मान्छे आउँदो रहेछन् है, माने यार। अनि यो टुकटुके पनि आउँदो रहेछ यार, टुकटुके त अलिकति डेन्जर पो हुन्छ त। बाख्राहरू, म त पहिला पहिला गाइज बाख्राहरू चराउनु जान्थ्यो। अब बाख्राहरू त के भन्ने, एउटा बाख्रा चराउनु जान्थेँ किनकि मेरो घरमा एउटा मात्रै बाख्रा थियो यार। Adventure is begin right now. So much danger ठाउँ है दाजु। हेभन डाँडा यतै हो, थाहा छैन त अरूलाई? ल माथि नै हो कि क्या हो? ल त है, म त नसक्ने भयो यार यहाँको बाटोलाई त। म त अनि गाउँघरमा त पुरै अफरोड हान्थेँ नि त, अनि टक टक टक। अहिले जाँदाखेरि त ठिकै छ कि आउँदाखेरि पो कसरी आउने होला हौ यार। आमामामामामामामा, ओहो, is this heaven डाँडा? What the guys, म्यापले त यहीँ देखाइरहेको छ त हेभन डाँडा यार। ऊ त माथि बाइक उता राखौँ न एकछिन। सेट म्यान गाइज यार, स्क्याम। तपाईँहरूलाई के भन्ने होला साथीहरू, म यता हेभन डाँडा त आएँ, जुन एक्सपेक्टेसन राखेर म आएको थिएँ कि त्यो एक्सपेक्टेसन मिट भएन यार। म त छक्क परेँ यार। हेभन डाँडा भनेको खतरा होला है, दामी होला, कहाँ यो जङ्गलमा आएर बस्थेँ यार। सोचिरहेको थिएँ अब मान्छेको फ्लो पनि धेरै नै होला भन्ने सोचिरहेको थिएँ। तपाईँहरूले थोरै हल्का यहाँको यसो भ्यू देखाउँछु, हेरिसकेपछि गाइज कमेन्ट डाउन बिलो कस्तो लाग्यो त तपाईँहरूलाई हेभन डाँडा भनेर है। ल हेरौँ है त, यहाँ एउटा घर दुईवटा घर छ है, अनि यसरी टक्क ऊ त्यहाँ एउटा पुरानो घर रहेछ, अनि यहाँबाट यस्तो जङ्गल रहेछ है, यस्तो जङ्गल छ कि गाइस। अब मेरो यहाँ बाइक यसरी बसिरहेको छ। अब यो एरियामा चाहिँ काठमाडौँ छ है, यतातिर पनि छ, यहाँ पनि देखिरहेको छ। ओके गाइज, अब एकछिन थोरै 360 भ्यू हेरौँ। हो कता हो हेभन डाँडा? अझ माथि हो?
यहाँबाट होइन, तल्लोबाट जान्छ।
यो म्यापले त यतैतिर देखाइरहेको थियो त। त्यो कालु पाण्डेबाट जाने हो? ए गाइज, म चाहिँ अलि रङ डिरेक्सनमा आएको रहेछु नि त। अनि स्क्याम भयो भन्थ्यो क्या क्या स्क्याम, आफूले थाहा नभएको रहेछ लोकेसन, अनि स्क्याम भनेर हुन्छ? स्क्याम अरे, कहाँको स्क्याम? लोकेसन थाहा छैन, स्क्याम अरे। अरे रे रे, यो त मेरो क्यामेरा हल्लिँदैछ यार, के भएको यो? म त आन्टीले त थर्कायो नि त होइन भनेर थर्कायो नि यार। सो मच डिफिकल्ट हुन्छ है guys, if you are come here alone then so much difficulties आउँछ। मलाई चाहिँ यता हाम्रो आन्टीले भन्नुभयो कि अहिले यता यो बाटो चाहिँ होइन भन्नुभयो क्या, अनि त्यही भएर बल्ल थाहा पाएँ। ओके गाइज, अब यहाँबाट जानुपर्ने रहेछ हेभन डाँडा। Let's go. ऊ त्यहाँ रहेछ हौ हेभन डाँडा त। अनि आमामामामामामामा, this is the बबाल प्लेस है गाइज। त्यही हो, अब नयाँ कुरा के थाहा हुन्छ भन्दाखेरि लड्दै पढ्दै लड्दै पढ्दै लड्दै पढ्दै आयो भनेपछि नयाँ ठाउँहरूको बारेमा थाहा हुन्छ। अब बाइकहरू पार्किङ त सबैले यहीँ गरेको छ, सोधौँ न। आमा, यो हेभन डाँडा यही हो? कता हो? तल जा, यता जाने हो? ए, यहाँबाट सिधा घुमौँ होइन त? ए ल हस्, धन्यवाद आमै। यो नसोधिकन गयो भने त दुःख पाउँछ। म्यापको विश्वासै नगर है साथीहरू, म्यापको विश्वास जसले गर्यो सक्यो त्यो मान्छे। अहिले हेर्नु त यहाँ एकातिर जाउँ भन्छ यार, अर्कोतिर लगिदिन्छ यार। यो एकदमै यसको म्यापले चाहिँ अलिकति सुधार्नुपर्छ है, गुगल म्यापले हो कि गुगली म्यापले हो, अलिक सुधारौँ यार। नपाएको ठाउँलाई हेभन डाँडा भन्नु लगाइदियो यार। ल ओके, यहाँनिर एक दुईवटा भिडियो सर्ट निकालौँ अनि त्यसपछि हामी निस्किन्छौँ गाइस। अहिले म DJI Osmo 360बाट भिडियो लिँदैछु। यसको चाहिँ अहिले डे लाइट हो, डेमा चाहिँ एकदम बवाल भिडियो आउँदो रहेछ, फेसलाई एकदम लाइट बनाएको छ, घाम एकदमै चर्को पनि छैन, जस आनन्द भिटामिन डी लिइरहेको छु। अनि अर्को मेन कुरा भनेको चाहिँ हावा डेन्जर चल्दो रहेछ, जाडो एकदम A1 छ जाडो यहाँ। पछाडिको यो भ्यू बवाल आइरहेको छ गाइज। थोरै मैले तपाईँहरूलाई अहिले मोबाइलबाट भिडियो बनाएको छु, अनि त्यसलाई हेरौँ। गाइज अब यहाँबाट म निस्किसकेँ, एक दुईवटा भिडियो निकालेँ। ओ स्वेट, तल स्ट्यान्ड। एउटा कुरो भने सबैजनालाई, गाडी चलाउँदाखेरि स्ट्यान्ड प्लेस हेर्नु होला। चन्द्रगिरीमा पर्दो रहेछ यार यो, मलाई थाहा थिएन है। यहाँ सोधौँ दा, हेभन डाँडा कता हो?
तल जाने ठ्याक्कै यता जाने बाटो आउँछ, यहाँ तल गएपछि कि।
ए त्यहाँबाट तल जाने हो? ल हस्।
त्यो पोलबाट ठ्याक्कै यता जाने बाटो आउँछ यहीँ तलबाट होइन?
ए अँ।
तल नजानु, यहीँबाट।
ए यहीँ अगाडिबाटै?
त्यहाँ माथिबाट आउँदा देखिन्छ नि तल।
ए ल हस् हस् हस्, धन्यवाद दाइ। हेभन भनेको स्वर्ग, डाँडा भनेको डाँडा, स्वर्गको डाँडा। चलो स्वर्गका डाँडामा जाउँ। ओए my God, कस्तो दामी नजिकै देखिँदो रहेछ यार। वाउ, यो अन्त अनि हेभन डाँडा, that's why it's call Heaven डाँडा गाइज। मामा बबाल रहेछ त यार। पोलबाट चाहिँ यतातिर जानु भनेर भन्नुभएको थियो, बाटो चाहिँ फेरि यस्तो खत्तम रहेछ यार। आमा आइट, अफरोड छ भन्थे, हो रहेछ अफरोड पनि कस्तो अप्ठ्यारो रहेछ यार। काठमाडौँको नजिकै भए पनि पिचै नभइदिएको। आमामामा यस्तो धुलो आउँछ यार। टाइट, अलि यसो हेर्नु पऱ्यो है, विकास गर्नु पऱ्यो। नाकसाक पुरै बन्द भइसकेको छ मेरो। ओ my God guys, तपाईँहरूलाई म देखाउँछु यार यहाँबाट भ्यू। देखिरहेको छ कि छैन, क्यामेराले कैद गरिरहेको छ कि छैन, तर यस्तो बवाल देखिरहेछ मेरो आँखाले त। ओहो, बाटो त पुरै अफरोड रहेछ नि त। जिक्सर पनि आउँदो रहेछ यहाँमा, यस्तो गाडी पनि आउँदो रहेछ। अनि मेरो बाइक त कडा हो नि त, अनि उडेर जान्छ नि त यार। उडायो उडायो उडायो, ओ तेरी दाई, तिमी फटा मान्छे रहेछौ। आमामामा बाफ्रे, आमामा के कुदाएको यार। पछाडि मान्छे पनि बसिरहेछ त, पछाडि मान्छे बसेछ भने अलिकति राम्रोसँग कुदाउनु है। अब कहाँ कहाँ बाइक हालिरहेछ यार। हुन त त्यो 220 भनेको त अफरोडको किङै हो भनौँ न स्पोर्ट्समा है। यस्तो कुद्छ फेरि दामी छ, जाँदैन सकर पनि। र बाटो अलि जस अप्ठ्यारो भएको बेला चाहिँ राम्रोसँग गाडी चलाएको राम्रो भन्छु मैले, किन भन्दाखेरि हतार गरेर काम छैन, बिस्तारै जाँदा राम्रो। यी भाइहरूलाई त अघि हामीले ऊ त्यहाँ तल दौडिरहेको देखिरहेको थिएँ। बाफ्रे, त्यो 220ले कसरी कुदाएको यार, माने यार मैले त। ल अब चाहिँ हामी अलमोस्ट पुगिसक्यौँ भनेर बुझ्दा हुन्छ। फाइनली गाइज हेभन डाँडा यही होला सायद, यही रहेछ नि त। अनि ल त गाइज है, यति नै रहेछ। हल्का बाइकलाई हल्का भित्र हालिहालौँ अनि पार्किङ गरौँ। बाइक तलै गयो जाँदा पनि रहेछ त, किन यहाँ राख्नु, तलै राखौँ न बाइकलाई, किन यहाँ राखिराख्ने।
आफ्नै नजरमा राख्नु पऱ्यो नि त बाइक। बाफ्रे, महँगो जुत्ता पनि गयो। ओके, फाइनली म यता पुगेँ। सिरियसली यो हेभन डाँडा नै हो त, हेभन भने त स्वर्ग पो हो त। अनि खोइ त अनि यहाँ सबै फोहोरै फोहोर छ यार, सब फोहोर गरे। ठिकै छ, अब एकैछिन थोरै यहाँको भ्यूहरू हेरौँ, फोटोसोटो खिचौँ, 360 भ्यू निकालौँ, त्यसपछि अनि हामी भेटौँला है त। यता पारितिर चन्द्रगिरी डाँडा। ओके, अब यता थोरै हल्का हेरौँ, तल चाहिँ राम्रो देखिँदो रहेछ, हुस्सो लागेर होला सायद नराम्रो देखिने। हुस्सोलाई हटाएर चाहिँ देखियो भने चाहिँ राम्रो देखिएला, होइन त भने त त्यही पो हो त। ओके गाइज, यो यहाँबाट देखेको भ्यू है, क्यामेराले चाहिँ अलिक नदेखाउँदो रहेछ, तर यो मेरो S24 अल्ट्राले देखाउँदो रहेछ है। यसरी नै छ अहिले यहाँको भ्यू है। यताबाट सनसेट हुँदैछ, अब यसो हेर्ने भने चाहिँ यस्तै नै छ। यो क्यामेरा हो भाउ, यतै हो घर भाइको? अनि कहाँ हो घर? तल भन्नाले तल चाहिँ कहाँ भाइको घर? यहाँ चाहिँ के गर्छौ तिमीले?
बसेको आज घुम्न।
आज घुम्न आएको कोसँग नि? कोसँग?
साथीसँग।
केटा साथी केटी साथी?
केटा छ।
केटी साथी छैन?
छ।
हँ, कतिमा पढ्छौ?
4मा।
4मा। यो चाहिँ क्यामेरा हो भाउ।
ए कसरी हुन्छ?
हँ, यो त रेकर्ड भइरहेछ अहिले। के भन्न चाहन्छौ कि तिम्रो साथीहरूलाई कसैलाई यहीँबाट सन्देश दिन चाहन्छौ त? हँ, ए यहीँ छ साथीहरू। हजुर हो, मेरो घर नि उतै त हो नि, मेरो घर दिपाइल हो। थाहा छ दिपाइल? थाहा छैन?
गएको छैन।
कहाँ जन्मेको तिमी?
बत्तै।
यहीँ जन्मेको हो? अनि पश्चिम किन भन्छौ त अनि? यहीँ हो काठमाडौँ भन नि त, अनि चन्द्रगिरीतिर घर भन्ने हो नि त।
म वहीँ जन्मे हो।
कहाँ? पश्चिमै जन्मेको हो? ए, अनि पश्चिममै जन्मेको मान्छे अनि डोटी थाहा छैन तिमीलाई? डोटी थाहा छैन?
बच्चामै आएको।
ए, बाजुराको मान्छे पो रहेछौ त अनि। बुवा मम्मी के गर्नुहुन्छ यहाँ?
टडेल खेती।
हजुर?
टडेलो खेती।
ए, तरकारी खेती? के के तरकारी लगाइन्छ यहाँ?
साग, गोलभेडा, आलु, बन्डा।
ए, तिमीले चाहिँ के गर्छौ तिमीले घरमा?
पढ्ने।
पढ्ने काम गर्छौ? साँच्चीकै हो? कतिमा पढ्छौ? 4मा होइन त? ट्यालेन्ट हौ तिमी साँच्चीकै? के हुन्छौ अनि? के हुन्छौ त? पास मात्रै हो कि के हो? पास मात्रै हो? हो? के हो यो?
खाँदै खटाउँदै।
हेभन डाँडा अरे, अब हेभनमा चाहिँ हेभनै हेभन रहेछ हौ साथीहरू, होइन भाउ? हैट, यस्तो पनि हुँदो रहेछ।
असली नाम त नाङ्गै डाँडा हो।
ए, नाङ्गे डाँडा भयो। ओके गाइज, अब यहाँ त आउनु त आइयो, अब जुन एक्सपेक्टेसन राखेर आएको थियौँ त्यो एक्सपेक्टेसन मिट भएन। यहाँ आउने भनेको सबै डेटै डेट आउँदो रहेछ। त्यही हो, अब निस्क्यौँ यार, बोर लागिसक्यो मलाई, अब निस्किहाल्नुपर्छ। के के देखियो देखियो यार यहाँ, अब अनएक्सपेक्टेड कुराहरू देखियो, सोचै नसोचेको कुराहरू पनि देखियो। अब मैले त जुन एक्सपेक्टेसन राखेर आएको थिएँ कि जुन एक्सपेक्टेसनै मिट भइदिएन। जस्तै हो, अब हल्का फुल्का राम्रै छ भनौँ न। यदि ग्रुपिङमा आइन्छ अनि यसो पार्टनर लिएर आउनुहुन्छ भने चाहिँ बवाल ठाउँ रहेछ। अब म चाहिँ एक्लै आइयो, त्यही भएर त्यही हो, केही पनि भएन। यही हो गाइज, अब अरू त केही पनि देखिएन। क्यामेराबाट अलिकति भिडियो निकाल्न खोजेँ, राम्रोसँग ठ्याक्कै क्याप्चर गर्न सकेन, त्यही भएर मोबाइलबाट क्याप्चर गरेँ। अब धेरै कुराहरू चाहिँ मैले भनिनँ तपाईँहरूलाई। यो हेर्दाखेरि मलाई चाहिँ अब हुन त त्यहीँबाट आउँदाखेरि आधा बाटोबाटै स्क्याम भएको थिएँ, अनि फेरि यहाँ आइयो, सोधी सोधिकन यहाँ आइयो, यत्रो दुःख गरेर आएको लास्ट त। अनि एउटा यो डाँडा रहेछ, अनि यही डाँडामा चाहिँ अनि सबैजना मान्छेहरू आएर बस्दो रहेछ। स्पेसल्ली अब त्यो पिकनिकहरू गर्ने मान्छे भयो, अनि त्यसै गरी अब डेटिङ आउने मान्छेहरू चाहिँ आउँदो रहेछन्। अब यतातिर हेर्दाखेरि त्यही हो, जङ्गल सङ्गलहरू छ, जस अब उतातिर हेर्दाखेरि गाउँ हो, अब त्यो गाउँको नाम मलाई ठ्याक्कै थाहा भएन। अब त्यही हो, मेरो बाइक चाहिँ यहाँनिर छ, बसिरहेछ बाइक। अब जानु पर्यो गाइज। के हो बाबुको नाम चाहिँ के हो? समीर। के? बस्दै गर ल बाबु। ओके गाइज, म चाहिँ अब यहाँबाट निस्किसकेँ, किन भन्दाखेरि अलिकति मलाई ठाउँहरू त्यस्तो खतरा चाहिँ लागेन।
ठाउँ चाहिँ झुर रहेछ, गर्लफ्रेन्ड लिएर आउनु पर्ने ठाउँमा एक्लै आइयो। बाटोमा हिँड्दाखेरि हल्का अब अफ रोड थियो, त्यसैले हल्का इन्जोय गरियो। तर यहाँ आइसकेपछि मलाई चाहिँ त्यति धेरै सेटिस्फाइड चाहिँ म भइनँ, किन भन्दाखेरि हेभन डाँडा भनेर भनेको थियो, अब त्यो ठाउँमा भनेपछि त्यो रक्सी खाएको सबै, रक्सी त के भन्नु, जुस खाएर सबै बोतलै बोतल त्यहाँ फालेको थियो। एउटा व्यवस्थापन थिएन राम्रोसँग है। अनि अर्को कुरा हेर्ने हो भने चाहिँ त्यहाँ फ्यामिलीहरू भन्दा पनि केटाकेटीहरू धेरै हुँदो रहेछ। अब त्यही हो, हेभन डाँडा यदि आउने प्लान छ भने तपाईँहरूको साथीहरूसँग आउनु होला, एक्लै आएर त काम छैन। दुई तिनवटा ठाउँ त म गएँ जान चाहिँ, तर स्पोर्ट टाइपको ठाउँमा चाहिँ गएँ है, त्यही भएर म चाहिँ त्यति धेरै सेटिस्फाइड भइनँ। त्यही भएर तपाईँहरूलाई चाहिँ यदि दामी ठाउँ, पिसफुल एरिया है, हो त्यस्तो ठाउँ यदि तपाईँहरूले कतै देख्नुभएको छ भने तपाईँहरूले मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ गएर त्यो ठाउँलाई एक्सप्लोर गर्छु। ओके गाइज, म यहाँबाट निस्किसकेको थिएँ अनि थोरै एउटा दामी भ्यू देखेँ, जुन भ्यू हो यहाँ आइसकेपछि देख्नै पर्ने भ्यू, जुन भ्यू यो हो गाइज, सनसेट हुँदैछ है। आमा बवाल देखिरहेछ है। अब अघिसम्म चाहिँ अलिकति म डिसपोइन्टेड थिएँ, किन भन्दाखेरि राम्रो कुरा देखिनँ, राम्रो कुरा देखिनँ भनेर डिसपोइन्ट भइरहेको थिएँ, तर अहिले चाहिँ बवाल भ्यू देखेको कारणले गर्दा है गाइज अब म चाहिँ खुसी भएँ। अनि यहाँबाट चाहिँ ठ्याक्कै पछाडि हेर्नुहुन्छ, ठ्याक्कै काठमाडौँ पुरै देखिन्छ। र एउटा कुरो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि पब्लिकमा बोल्न यदि तपाईँहरूलाई डर लाग्छ भने तपाईँले डराउनु पर्दैन है, नोबडी केयर अबाउट you. तर तपाईँहरूले चाहिँ गलत गर्नु भएन, सही गर्नुहोस्। सही गर्ने मान्छेलाई चाहिँ आज सपोर्ट नहोला, तर एक न एक दिन चाहिँ सपोर्ट जसले नै गर्छ। त्यही भएर तपाईँहरूले चाहिँ आफूले जे गर्न चाहिरहेको छ त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस् है त, म चाहिँ त्यही भन्छु। यहाँबाट निस्किसकेँ फुल्ली, अब माइकको पनि काम छैन अहिले, ब्याट्री पनि सकिसक्यो यसको। त्यही भएर अब म यहाँबाट निस्केँ। अब बाटोमा के हुन्छ भने चाहिँ ठिकै छ, होइन भने चाहिँ मैले भ्लग यहीँ इन्ड गर्छु। यो भिडियो यदि मन परेको छ भने please do like, share, subscribe र अनि कमेन्ट पनि गरिदिनुहोस् है त। र नेक्स्ट भिडियो नआउन्जेलसम्मको लागि बाई बाई है त। ओके, थोरै हल्का सेकुवा पनि खाइदिउँ, यहाँ आइसकेपछि सेकुवा खाएन भने त मजा आउँदैन, त्यही भएर सेकुवा खाउँ। कस्तो हुँदो टेस्ट, अनि चाहिँ राम्रो टेस्ट लाग्यो भने चाहिँ अझै खाने हो, होइन त भाउ? बवाल हुन्छ यहाँको सेकुवा हो, हुन्छ कि हुँदैन?
हुन्छ।
बवाल हो ल। ओके ल, भाइले चाहिँ बवाल भनिसकेको छ, हो कि होइन भन्ने कुरा अलिक खाएर थाहा हुन्छ है। ल अब सिधै खानेकुरामा भेटौँ। ओके गाइज, पोर्क आइसकेको छ, खाएँ मैले, दामी टेस्ट लाग्यो। सेकुवाको टेस्ट चाहिँ बवाल छ है। त्यही भएर यो स्ट्रिट फुडहरू मनपर्नेको रिजन नै यही हो। दामी छ, दामी। यो सेकुवा चाहिँ के को सेकुवा रहेछ? If you guys know then comment down below है। दामी बवाल टेस्ट।